ख्रीष्ट येशू प्रभुको नाउँमा सबैलाई जय मसीह। अनि जतिले ख्रीष्ट प्रभुलाई चिन्नु भएको छैन उहाँलाई नमस्कार। प्रिय साथीहरू, यो भिडियो म अनुरोध गर्न चाहन्छु तपाईले अन्तिमसम्म हेरिदिनु होला, मलाई आशा छ। कृपया यो ध्यान दिएर सुनिदिनु होला। जतिले प्रभुलाई विश्वास गर्नुहुन्छ, जतिले प्रभुलाई विश्वास चिन्नु भएको छ उहाँहरूले, र जतिले प्रभुलाई चिन्नु भएको छैन उहाँहरूले पनि। धेरै मैले गीतहरू हाल्दाखेरि, येशू ख्रीष्टको गीतहरू हाल्दाखेरि धेरै मेरो साथी, व्यक्तिगत इन्डिभिजुअल साथीहरूले पनि कति येशूको मात्रै गीत गाउँछस् भनेर कमेन्ट पनि गर्नुभयो। मलाई दुःख लाग्दैन। र म आज तपाईँहरूको माझमा एउटा मलाई प्रभुले देखाउनु भएको सपनाको विषयमा, प्रभुले मलाई देखाउनु भएको दर्शनको विषयमा तपाईँहरूसँग दुई चार बात गर्न चाहन्छु, तपाईँहरूलाई हौसला दिन चाहन्छु। मलाई आशा छ तपाईँहरूले राम्रोसँग सुनिदिनुहुनेछ। विगतको एक डेढ वर्षदेखि मैले चाहिँ सपना देख्दै आएको थिएँ कि साँच्ची नै धेरै अनि मानिसहरू चाहिँ अनि भलमा आएर पुरेर मरिराखेको, अनि माथिबाट उत्तर साइडबाट धेरै पानीको भलहरू आएर मानिसहरूलाई डुबाइराखेको, मानिसहरू चिच्चाएर भागिराखेको मैले चाहिँ सपना देख्थेँ। अनि म पनि पहाडमा भागिराखेको सपना देख्थेँ। अनि म अरू सबै साथीहरूसँग भागिराखेको सपना देख्थेँ। धेरै पानी तो भरेर आउँथ्यो, भएको सबै गाउँहरू सबै मानिसहरूलाई डुबाएको मैले सपना देख्थेँ। अनि मैले सबै उठेर म एकदमै रुँ जस्तै मलाई लाग्थ्यो, प्रभु मलाई किन यो सपना देखाउनुहुन्छ? साँच्चै नै मैले एकचोटि होइन, त्यो सपना एक डेढ वर्षको अन्तरमा मैले धेरैचोटि त्यो सपना मैले देखेँ, त्यो दर्शन मैले देखेँ। अनि मैले त्यो दर्शनबाट यो कुरा पाएँ, हो कहिलेकाहीँ हामी देख्छौँ कि एकचोटि मात्रै अथवा दुईचोटि मात्रै देख्दा त्यो सपना पछि नआउँदा हामीलाई लाग्छ, कहिलेकाहीँ हामी सोध्छौँ त्यस्तो पानी परेको बेलामा त्यसरी सपनाहरू आउँछ भनेर। तर प्रियहरू, विश्वास गर्नुहोस्, त्यो सपना लगभग लगभग 8-10 चोटि, 10-12 चोटि मैले चाहिँ त्यो देखेको छु यो गएको वर्ष यता चाहिँ। यसकारण म चाहिँ तपाईँसँग यो कुरा सेयर गर्न चाहन्छु, तपाईँहरूसँग यो बाँड्न चाहन्छु कि तपाईँलाई उत्साह मिलोस्। हेर्नुहोस् त, आज धेरै मानिसहरू महामारीको चपेटमा छन्, धेरै शक्तिशाली राष्ट्रहरू धराशय भएका छन्। इटली, स्पेन, युरोपियन कन्ट्रीहरू, चाइना जस्तो शक्तिशाली राष्ट्र पनि घुँडो टेकेको छ। साँच्ची नै कतिपय हामी नास्तिक छौँ, कतिले विश्वास गर्दैनौँ कि परमेश्वर हुनुहुन्छ, भगवान हुनुहुन्छ भनेर। तर जब हामी मृत्युको अन्तिम क्षणमा हुन्छौँ प्रियहरू, त्यतिखेर हामीले चाहिँ परमेश्वरलाई पुकारेरै हामी मर्छौँ। त्यतिखेर हामी सोध्छौँ, मलाई कोहीले बचाइदिए त म सधैँभरि उहाँको सेवा गर्ने थिएँ भने हामी सोध्छौँ। जस्तो सुकै नास्तिक व्यक्तिले पनि त्यो सोच्ने गर्दछ। र आज मलाई लाग्छ धेरै मानिसहरूले यही विषयमा सोचिराखेका छन्। हामी एकअर्कालाई भेट्दा पनि हामी दूरी बनाइराखेका छौँ, अनि हामी एकअर्काको घरमा भेटघाट गर्न गइराखेका छैनौँ, किनकि हामीले सरकारले प्रतिबन्ध लगाएको छ। हामी हेर्छौँ भिडियोहरूमा इन्डियामा धेरै अनि पुलिस दाजुभाइहरूले धेरै मानिसहरूलाई निर्मम तरिकाले पिटिराखेको हामी देख्छौँ, किनकि त्यो सरकारले लागू गरेको छ। किनकि सरकारलाई थाहा छ यदि यो महामारी इन्डियामा आयो भने धेरै ठुलो भयावह स्थिति हुनेछ भनेर। त्यति धेरै नम्बर 1-2 मा पर्ने मेडिकल उसमा पर्ने देशहरू थेग्न सकेका छैनन्, निश्चय पनि हामीले थेग्न सक्दैनौँ भनेर उनले घुँडो टेकिसकेका छन्। र आज धेरै मानिसहरू घुँडो टेकेर प्रार्थना गरिराखेका छन्, चाहे मुस्लिम, चाहे हिन्दू, चाहे क्रिस्चियन, चाहे अरू धेरै धर्मावलम्बीहरूले आफ्नो आस्था अनुसार पुकारिराखेका छन्। यतिसम्म कि धेरै कट्टरपन्थी, धेरै चाहिँ नास्तिकवाद मान्छेहरूले पनि अनि उनीहरूले चाहिँ भगवान्लाई पुकारिराखेका छन्, परमेश्वरलाई पुकारिराखेका छन्। र मैले जब त्यो सपना देखेँ अनि म प्रभुसँग सोध्ने गर्थेँ, प्रभु यो के हो? तर जब गएको 2-4 महिनाभित्र चीनको वुहानमा, हुवाई प्रान्तमा जुन प्रकारको घटना घट्यो, पहिले पहिले मलाई लाग्यो यो सामान्य हो, हुन्छ, छिटै निर्मूल भइहाल्छ। तर जब एक दुई एक दुई गर्दै हजारौँ मान्छेहरूको सङ्ख्या मर्दै गए, लाखौँ मान्छेहरू सङ्क्रमित भए, पुरा सकेसकेको बल लगाइसकेर पनि चाइनाले त्यो गर्न सकेन। अन्तत त्यो सारा विश्वभरि फैल्यो। आज इन्डियामा, नेपालमा पनि क्वारेन्टाइन, के अरे, लकडाउनको अवस्था छ। मैले त्यो कुराहरू देख्दै गर्दाखेरि मैले साँच्चै त्यसपछि बल्ल मैले उयो प्रभुले त मलाई यो देखाउनु भएको रहेछ। उत्तर साइडबाट आइराखेको पानी त चाइनाबाट त्यो आएको रोगको विषयमा प्रभुले बताउनु भएको रहेछ। अनि मैले भन्ने गर्थेँ प्रभुसँग, प्रभु बाइबल अनुसार त जलप्रलय भइसक्यो, त किन यति धेरै पानीहरू, किन यति धेरै भलमा मान्छेहरू डुबिराखेको मलाई तपाईँले देखाउनु भएको छ? किन चाहिँ तपाईँले मलाई यति धेरै ठुलो भयावह जलप्रलय भएको मलाई देखाउनु भएको छ?
किनकि तपाईँले बाइबल अनुसार हामीले बाचा गर्नुभएको थियो कि म अब कहिले पनि मानिसको जातिलाई अनि म जलप्रलय ल्याउने छैन, म उनलाई माया गर्नेछु, उनलाई बचाउने छु। तर किन प्रभु म यो देख्दैछु? तर जब मैले त्यो चाइनाको घटनाहरू बिस्तारै सुन्दै सुन्दै बिस्तारै सुन्दै सुन्दै त्यो जब अनकन्ट्रोल भयो अनि मैले आकलन लगाएँ, ओहो प्रभुले मलाई यो देखाउनु भएको रहेछ, उत्तरबाट आएको ठुलो बाढी, ठुलो भेल, पृथ्वी पनि डुबाउने भेल त यो पो रहेछ। अनि त्यो कुरा चाहिँ मैले महसुस गरेँ। आज हेर्नुहोस् त, सारा शक्तिशाली राष्ट्रहरूले घुँडा टेकेका छन्। इन्डियामा पुरै लकडाउन छ, सबै मानिसहरूले चाहिँ त्रसित भएका छन्। तर यो आज म तपाईँहरूको माझमा एउटा आशाको लागि भन्दैछु प्रियहरू, बिन्ती छ म तपाईँहरूसँग एकदमै अनुरोध गर्दछु कि म यो क्रिस्चियन भएर अथवा तपाईँले क्रिस्चियनको हिसाबमा तपाईँहरूलाई चाहिँ प्रभाव गर्न, प्रभावित पार्न मैले यो भनेको छैन। किन मलाई प्रभुले जे देखाउनु भयो त्यो मैले भन्नै पर्छ। र मैले प्रार्थना गर्दै रहेँ, प्रार्थना गर्दै रहेँ। अनि मैले एक दिन प्रभुलाई भनेँ, प्रभु यो के हो त? अनि कसरी तपाईँले मलाई अब यसको सल्युसन के छ त? यो कहिले चाहिँ रिकभर हुनेछ? कहिले चाहिँ मानिसहरू साधारण हिसाबमा हिँडुल गर्न सक्नेछन्? त्यतिखेर प्रभुले मलाई बताउनु भयो। हेर्नुहोस् प्रियहरू, मैले यो भोगेको, किनकि म 2007 म दुबई गएको थिएँ। त्यतिखेर म धेरै बिरामी परेको थिएँ। त्यतिखेर म कमजोर भइसकेको थिएँ। त्यतिखेर मलाई टिबी लागेको थियो। म एकदमै कमजोर भइसकेको थिएँ। मेरो शरीरमा रगत नै थिएन। म टोयलेट पनि चार खुट्टाले हिँडेर जान्थेँ। मेरा सबै साथीहरूले मलाई छोडेर काममा जान्थे, किनकि उनीहरूले ड्युटी गर्नु पर्थ्यो। अनि कम्पनीले पनि 2-4 टाइमसम्म त उसले हस्पिटल लग्यो, तर ऊ पनि थाक्यो। अनि मैले उसलाई छुट्टी दिनुभन्दा पनि डक्टरले खासै केही ठुलो कुरो होइन र यसलाई इलाज गरेर ठिक हुन्छ भनेर भनेको कारणले कम्पनीले पनि मलाई बिदा दिएन। अनि म त्यतिखेर भर्खरै नयाँ विश्वासी थिएँ, नयाँ जोस थियो ममा। अनि मैले प्रभुलाई पुकारेँ, प्रभु तपाईँले मेरो भविष्य देखाउनुहोस्, म बच्छु कि बच्दिनँ। म जब राति सुत्थेँ त्यतिखेर म सोच्ने गर्थेँ, म बिहान उठ्छु कि उठ्दैन, हुन्छु कि हुँदैन, वा मेरो लास मेरो साथीहरूले मात्रै भेट्ने हुन् कि। अनि मलाई त्यस्तो अवस्था आउँथ्यो। अनि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु मलाई देखाउनुहोस्, मलाई भन्नुहोस्। अनि त्यतिखेर प्रियहरू, मैले मेरो लास चाहिँ अनि नेपालमा मेरो घरको आँगनमा गएको मैले देख्थेँ, मेरो आफन्तहरू रोइराखेको मैले देख्थेँ। अनि म झन् डराउँथेँ। अनि एक दिनको कुरा हो, बिरामी भएको एक डेढ महिनापछि म चाहिँ सुतेको थिएँ प्रार्थना गरेर। अनि प्रभुले मलाई सपनामा देखाउनु भयो। त्यतिखेर सारा चारैतिरबाट शैतानहरू आएर अथवा त्यो कङ्कालहरू आएर चाहिँ मलाई खान खोज्दथे। अनि म एकदमै छटपटेको हुन्थेँ, प्रभु प्रभु मलाई बचाउनुहोस्, यिनीहरू मलाई खाइसक्न लागेका छन्। अनि त्यतिखेर म एकदमै डराएको थिएँ। तर निलो आकाशमा ताराहरू जगमगाइराखेका थिए। अनि प्रभु चाहिँ त्यो निलो आकाशमा सेतो पोसाकमा लगाएको येशू ख्रीष्ट देखिनुभयो। हालेलुया। अनि म रोएर उहाँसँग बिन्ती चढाइराखेको थिएँ। उहाँ आकाशमा चाहिँ देखिनुभयो, झलक्क उज्यालो ज्योतिमा उहाँ देखिनुभयो। अनि उहाँले भन्नुभयो, नडराऊ, म तिमीलाई बचाउनेछु, म तिमीलाई बचाउनेछु। अनि जब म बिहान उठेँ, मैले ठुलो मन गराएँ, अब प्रभुले मलाई बचाउनुहुन्छ, अब म चाहिँ बाँच्छु। अनि ममा एक प्रकारको उत्साह आयो। अनि मैले कम्पनीसँग भने, म घर जान चाहन्छु, म ठिक भएपछि फेरि आउनेछु। अनि म फेरि अनि त्यतिखेरसम्म छुट्टी नदिएको कम्पनीले तुरन्तै मलाई चाहिँ अनि प्लेनको टिकट, एक साइडको टिकट दिएर पठाइदियो। अनि म घर आएँ। त्यतिखेर धेरै आन्दोलनहरू चलिरहेको अवस्था थियो नेपालमा, मधेसी आन्दोलनहरू चलिराखेको थियो। अनि म चाहिँ बुटवलमा मैले उपचार गरेँ अनि म निको भएँ, किनकि प्रभुले मलाई देखाउनु भयो। हामी कहिलेकाहीँ सोच्ने गर्छौँ प्रियहरू, कि येशूले बचाउँछ र, दबाईले बचाएको होइन र? तर साहस गर्नुहोस्, उहाँले भन्नुभएको छ, म तिमीलाई बचाउनेछु, किनकि मैले मृत्युलाई जितेको छु। अनि जसै जसै मैले दबाई लिँदै गएँ, परमेश्वरले मलाई बचाउनु भयो। भनिन्छ, एकछिन सास रोक्दा मान्छे जीवित रहन सक्दैन, तर एकछिन ऊ आशा रह्यो भने, एकछिनलाई उसले चाहिँ आशा, उसले एकछिनलाई मार्यो भने ऊ मरिहाल्छ। अनि त्यस्तै चाहिँ भइराखेको थियो। अनि म निको भएँ प्रियहरू, यो मलाई अनुभव छ। अनि मैले त्यो सपना देखिसकेपछि, यो अहिलेको यो घटनाको सपना देखिसकेपछि म साह्रै डराएर प्रभुसँग प्रार्थना गरेँ, प्रभु मलाई यसको जवाब दिनुहोस्। अनि भर्खरै आज 4-5 दिन भयो मलाई प्रभुले त्यो देखाउनु भयो कि म चाहिँ कुनै एउटा बाटोमा हिँडिराखेको थिएँ। त्यही रात, जुन रात मैले प्रार्थना गरेँ, त्यही रात चाहिँ अनि प्रभुले मलाई बताउनु भयो, मलाई भन्नुभयो। अनि त्योभन्दा पहिले मैले एकदमै उर्लिराखेको अनि भयल आएको सपना देख्ने मान्छे त्यतिखेर चाहिँ खोलामा सङ्लो पानी मैले देखेँ। हालेलुया, प्रभुलाई महिमा होस्। सङ्लो पानी मैले देखेँ। त्यहाँ पानी थियो प्रियहरू, तर सङ्लो थियो। त्यो पुरा भेलहरू सुकिसकेका थिए। त्यतिखेर एकदमै धमिलो पानीहरू आउँथ्यो, मान्छेहरू मर्ने गर्थे। तर जब मैले प्रार्थना गरिसकेपछि प्रभुले मलाई आजभन्दा 3-4 दिन अगाडि त्यो सपना देखाउनु भयो। सङ्लो पानीमा मैले माछा मारिराखेको थिएँ, एकदमै निश्चल पानी त्यहाँ थियो। अनि मैले प्रभुसँग भने, प्रभुले तपाईँले देखाउनु भयो, अब यो चाहिँ छिटै नै निर्मूल हुनेछ। आज धेरै संसारका विचारकहरूले पनि यो कुरा ठोकुवा गरेका छन् कि अब छिटै चाहिँ यो कोभिड-19 अथवा कोरोना भाइरस चाहिँ आफ्नो नियन्त्रणमा आउनेछ अनि यो चाहिँ निको हुनेछ र यसले भयावह रूप लिने छैन भनेर उ गरेका छन्। र मलाई पनि प्रभुले त्यो देखाउनु भए अनुसार मेरा प्रिय साथीहरू, अब चाहिँ यसको धेरै दिन छैन, केही दिनमै चाहिँ यो चाहिँ अनि हामी बिचबाट हटेर जानेछ। मलाई आशा छ, किनकि म प्रभुमा विश्वास गर्छु र म चाहन्छु तपाईँ पनि यो कुरामा विश्वास गर्नुहोस्। आज इन्टरनेटमा मान्छे लकडाउन भएर बसेको अवस्थामा धेरै मान्छेहरू हतोत्साहित भएका छन्। कोरोनाको समाचार मात्रै हेरेर उनीहरू चाहिँ मानसिक तौरको हिसाबमा उनीहरू चाहिँ प्रभावित भएका छन्। कोरोनाको समाचार मात्रै छ, फेक न्युजहरू मात्रै छ, हामी सत्य न्युज भेट्दैनौँ। मैले त गएको बेला मैले मेरो घरको वाइफाई चाहिँ मैले निकालेर फालिदिएँ, किनकि जम्मै फेक न्युज मात्रै, हामीलाई हतोत्साहित पार्ने न्युज मात्रै हामीले देख्यौँ। मैले सुनेँ, मैले इन्टरनेटमा मैले छैन, कहिलेकाहीँ मलाई चाहिएको बेला मैले त्यो फिट गर्छु। जस्तो अब यो भिडियो मैले डाउनलोड गर्नेछु त्यतिखेर। यसकारण प्रियहरू, म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि अब प्रभुले छिटै नै उल्याउनुहुन्छ र यो हामीदेखि ठुलो सिकाइ पनि हो। यदि इतिहासबाट हामीले केही कुरा सिक्दैनौँ भने फेरि हामीले ठुलो घटनाबाट इतिहासले सिकाउँछ। र यसकारण म सबै नेपाली दाजुभाइ अनि इन्डियामा रहनुभएका दाजुभाइहरूले म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोला, सुरक्षित रहनुहोला। तपाईँलाई किन हिँड्दै नेपाल आउनु पर्यो? सरकारले बस्नको निम्ति दिइराखेको छ, तपाईँ उहीँ बस्नुहोस्। रैन बसेर ठाउँ ठाउँमा खोलिएको छ। मैले अस्ति न्युज सुने, 1-1.5 महिनाको बच्चा बोकेर दिल्लीबाट चाहिँ हिँड्दै नेपाल आउने टोलीहरू पनि देखेँ। प्रियहरू, हामी मूर्ख हुनु हुँदैन, प्रभुको कुरालाई हामीले बुझ्नु पर्दछ। यसकारण जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोला, जहाँ तपाईँलाई राखिएको छ त्यहीँ बस्नुहोला, धेरै हिँडडुल नगर्नुहोला, किनकि यही कुराले चाहिँ हामीले छिटोभन्दा छिटो यसमा जित हासिल गराउनेछ। र हतोत्साहित नहुनुहोस्, असल असल भिडियोहरू हेर्नुहोस्, राम्रो राम्रो वचनहरू हेर्नुहोस्। क्रिस्चियन दाजुभाइहरूले परमेश्वरको वचनको भिडियोहरू हेर्नुहोस्, हिन्दू दाजुभाइहरूले विभिन्न आफ्नो आस्था विचार राख्ने भिडियोहरू हेर्नुहोस्, बौद्धिस्ट, जैन, मुस्लिम जति पनि हुनुहुन्छ तपाईँले आफआफ्नो हिसाबमा आफआफ्नो आस्था अनुसारको भिडियोहरू हेर्नुहोस्, उत्साहित हुनुहोस्। बच्चाहरूलाई, श्रीमतीहरूलाई तपाईँले उत्साह दिनुहोस्, हामी यो युद्ध जित्छौँ, हामीलाई अनि उहाँले जित दिनुहुन्छ भनेर कुरा तपाईँले प्रार्थना गर्नुहोस्। प्रियहरू, यो कुराले मात्र हामीलाई जित दिलाउन सक्छ। अनि यसैले म यो साह्रै मैले सेयर गर्न मन लाग्यो अनि यसकारण मैले सेयर गरेँ। साथीहरू, प्लिज यो भिडियो एकचोटि हेरिदिनु होला। र मेरो आफ्नो भएको अनुभव, मलाई जीवनमा प्रभुले दिनुभएको महिमा, आशिष मैले तपाईँहरूको माझमा बाँडेको हो। यसकारण विश्वास गर्नुहोस्, प्रभुले मलाई स्वप्नमा देखाउनु भए चाहिँ सङ्लो पानी भएको खोला हो, हामीले छिटै देख्नेछौँ। त्यो मान्छेलाई डुबाउने भेल सुकिगएको छ प्रियहरू। हालेलुया। अनि उहाँले हामीलाई सङ्लो जीवनको पानी दिनुभएको छ। जब जब मानिस चाहिँ धेरै पापी हुन्छ, बाइबल अनुसार पहिले पनि मान्छे जरपलले भन्दा धेरै पापी थिए, अनि प्रभुले अनि उनीहरूलाई बनाउनु भएकोमा दुःख मान्नुभयो। प्रियहरू, उहाँले हामीलाई आफ्नै प्रतिरूपमा बनाउनु भएको छ अनि उहाँले दुःख मानेर मेटाइदिनु भयो। नुहा मात्र एक धर्मी परिवार थियो जसले उहाँले बचाउनु भयो। अनि फेरि उहाँले प्रतिज्ञा गर्नुभयो, अब म मानिसलाई कहिले पनि मेटाउने छैन, मैले संसारदेखि उनीहरूलाई मेटाउने छैन, म उनीहरूलाई बचाउने छु र आशिष दिनेछु। र भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै संसारमा भरिँदै जाऊ। यसकारण यो भाइरस चाहिँ अमेरिकाले चाइनामा पठाएको अथवा चाइनाले आफ्नो जैविक हतियारहरू बनाएको भन्ने कुराहरू छ। अनि म तिनीहरूलाई पनि तिनीहरूलाई म प्रार्थना गर्न चाहन्छु, यदि अमेरिकाले यस्तो गरेको हो भने परमेश्वरले तिनीहरूको हृदयमा बोल्नुभएको होस्, डोनाल्ड ट्रम्पको हृदयमा बोल्नुभएको होस् र उहाँले यो कुराबाट सिक्नुभएको होस् कि अब चाहिँ म देशको लागि र जनताहरूको लागि यस्तो गर्ने छैन। यदि चाइनाले यो भाइरस आफ्नै जैविक हतियार बनाएको र केही कारणले लिक भएर मानिसहरूमा क्षति भएको भने चाइनाले पनि यो कुरा सी जिनपिङको हृदयमा पनि यो कुरा जान सकोस् अनि उनीहरूले सी जिनपिङले चाहिँ अनि त्यो कुरामा पश्चाताप गर्न सकुन् साँच्चै नै यति धेरै मानिसहरू अनि यति धेरै मानिसहरूलाई अनि यति धेरै अप्ठ्यारो पर्यो, अब म यस्तो कहिले गर्ने छैन, हाम्रो चाइनाले अब कहिले गर्ने छैन भनेर पश्चाताप गर्न सकुन्, येशू प्रभुलाई चिन्न सकुन् अनि उनीहरूले सबै धर्महरूलाई सबै जातिहरूलाई चाइनामा मिलाएर राख्न सकुन्। प्रियहरू, मेरो मेसेज यति मात्रै थियो। मैले कुनै ख्रिस्टको बढाइ गर्न अथवा क्रिस्चियनहरूको बढाइ गर्न मैले भनेको होइन, तर मैले आफ्नो हृदयमा मलाई प्रभुले देखाउनु भएको अनुसार मात्र मैले यो सत्य बोलिराखेको छु। मैले कुनै बनाएर भनेको छैन। प्रियहरू, यो कुराले विश्वास गर्नुहोला। अब छिटै चाहिँ यो संसार कोरोना भाइरसदेखि मुक्त हुनेछ। म तपाईँहरूलाई यो लेखेर दिन सक्छु, किनकि प्रभुले मलाई, जीवित परमेश्वरले मलाई देखाउनु भएको कुरा हो। यसकारण तपाईँहरूले, म क्रिस्चियन साथ दाजुभाइहरूलाई पनि भन्न चाहन्छु, अनि येशू प्रभुले जब शैतानले परीक्षा गर्यो अनि ढुङ्गाबाट रोटी बना भनेर, अनि यदि त परमेश्वरको पुत्र होस् भने यो ढुङ्गालाई रोटी बना भनेर भन्नुभयो। तर प्रभु येशू ख्रिस्टले भन्नुभयो, अनि यस्तो लेखिएको छ कि अनि तैँले आफ्नो एकमात्र परमेश्वरको परीक्षा नगर्नु। त हामी परमेश्वरको परीक्षा गर्ने को हौँ? यसकारण हामी चाहिँ मूर्ख नबनौँ, सङ्गति गरौँ। प्रभुले भन्नुभयो, जहाँ 2 वा 3 जना उपस्थित भएर मेरो नाउँमा मलाई पुकार्नेछौ, म त्यहाँ उपस्थित हुनेछु, म त्यहाँ उपस्थित हुनेछु भनेर भन्नुभयो। प्रिय ख्रिस्टमा विश्वास राख्ने दाजुभाइहरू, ख्रिस्टलाई बदनाम नगर्नुहोस् र यो कुरा बुझ्नुहोस्। बाइबलले यो पनि बताउँदछ कि जुन देशमा तिमीहरू बस्दछौ, जुन देशमा तिमीहरू रहन्छौ, त्यो देशको नियम पालना गर। यसकारण हामीले त्यसको नियमको पालना गरौँ। प्रियहरू, हामी जति पनि छौँ सबैले मिलेर हामी यो कोरोना भाइरसलाई जित्नु पर्दछ। आज एकजनाले मात्र गरेर यो हुनेवाला छैन। यसकारण तपाईँ र हाम्रो प्रत्येक सहयोगले यो लडाइँ हामी जित्न सक्छौँ। यसकारण जति पनि ख्रिस्टमा विश्वास गर्ने हुनुहुन्छ, जतिले अनि अझै पनि चर्चमा 20-25 जनाको भेला गरेर सङ्गतिहरू गर्दै रहनुभएको छ, म तपाईँलाई आग्रह गर्न चाहन्छु प्रियहरू, 2 या 3 जनाबाट पनि परमेश्वरको सेवकाई हुन सक्छ। प्रभुले हामीलाई यही सिकाउनु भएको छ। खै तपाईँ बाइबल अनुसार चलेको? हेर्नुहोस् त, 2 या 3 जना, आज 2 हप्ता भयो हामी घरमै सङ्गति गरिराखेका छौँ। हाम्रो घरमा 2टा घर छ, हामी 2टा घर बसेर सङ्गति गर्छौँ। यसकारण हामीले बुझ्नु पर्दछ, जुन देशमा हामी बस्दछौँ हामी त्यो देशको नियम कानुन पालना गरौँ। हालेलुया। यति भन्दै म आफ्नो यो अनुभव, प्रभुले मलाई देखाउनु भएको दर्शन म यत्तिकैमा राख्न चाहन्छु।
यस भिडियोलाई अन्तिम समय हेरेर माया गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। येशू प्रभुको उच्च अनि पवित्र नाउँमा सबैलाई जय मसीह। नमस्कार। परमेश्वरले तपाईलाई धेरै आशिष दिनुभएको होस्।